Friends, welcome to Easy Study Online. This is Shobha, your English tutor. Hope you all are doing very well. So once again, we will have a small revision. Okay, so last time we discussed about parts of speech. Parts of speech भनेको के हो, यो मैले आफ्नो पहिलाको भिडियोमा पनि तपाईँहरूलाई भनिसकेको छु। सो एकचोटि फेरि रिभाइज गरौँ है त। Parts of speech भन्नाले हामीले जे पनि शब्दहरू बोल्छौँ, वाक्यहरू बोल्छौँ, त्यसमा प्रयोग भएका जति पनि वर्डहरू हुन्छन् त्यो सब पार्ट्स अफ स्पिचका अन्तर्गत आउँछन्। So parts of speech, speech भन्नाले हामीले बोलेको कुनै पनि वाक्य स्पिच हुन्छ र स्पिचलाई हामीले डिफ्रेन्ट डिफ्रेन्ट वर्ड्सहरूमा जति पनि त्यसमा वर्डहरू युज भएको छ त्यो वर्डलाई छुट्टा छुट्टै केलाएर त्यसको अध्ययन गर्नु नै पार्ट्स अफ स्पिच अन्तर्गत पर्छ। ओके, सो पार्ट्स अफ स्पिचमा टोटल 8 मेम्बर्स छन्। पार्ट्स अफ स्पिच भन्नाले हाम्रो एउटा फ्यामिली हो जसमा 8वटा सदस्य छन्। Noun, pronoun, verb, adverb, adjective, preposition, conjunction र इन्टरजेक्सन। सो फर्स्ट मेम्बर हामीहरूको छ नाउन। नाउनको बारेमा आज हामीले चर्चा गर्छौँ है त। सो नाउन भनेको हाम्रो पर्सन, प्लेस आर थिङ। विश्वमा जति पनि कुरो छ त्यो सब नाउन अन्तर्गत आउँछ। विश्वमा जति पनि नामहरू छन्, पर्सनहरू छन्, प्लेसहरू छन् र थिङहरू छन्। पर्सन भनेको व्यक्तिहरू, प्लेस भनेको स्थान र थिङ भनेको वस्तुहरू। सो विश्वमा जति पनि व्यक्तिहरू छन्, स्थानहरू छन् र वस्तुहरू छन् ती सब नाउनको अन्तर्गत आउँछन्। So we can say noun is the name of anything. Noun भनेको यो हाम्रो पार्ट्स अफ स्पिचको सबैभन्दा भास्ट क्याटेगोरी अन्तर्गत आउँछ। सबैभन्दा ठुलो नाउनकै क्याटेगोरी छ। त्यसैले everything, every name comes under noun. So नाउनलाई हामीले अब छोटकारीमा बुझ्नको लागि, सजिलो गर्नको लागि यो तिनवटा शब्द याद राख्नुपर्छ। See, touch and feel. Whatever we can see, whatever we can touch and whatever we can feel is noun. So नाउनलाई एकदमै सिम्पल भाषामा क्याटेगराइज गर्नको लागि पर्सन, प्लेस आर थिङ, साथसाथै see, touch and feel, or you can only say see, touch and feel. याद गर्नको लागि यो चाहिँ डेफिनेसन होइन, यो तपाईँको एउटा सिम्पल याद गर्ने एउटा तरिका हो। So whatever you can see, whatever you can touch and whatever you can feel is noun. So noun भन्नाले विश्वमा जति पनि कुरोहरू छन् तिनीहरूको नाम, चाहे ती व्यक्तिहरू हुन्, स्थानहरू हुन् अथवा वस्तुहरू हुन्, ती सबैको नामहरू हाम्रो नाउन अन्तर्गत पर्छ। Okay, for example, Raju is my brother. यहाँ Raju is my brother, Raju मेरो भाइ हो। अब राजु भन्नाले नेम भयो अथवा person. Raju is my brother. So brother भन्नाले भाइ, यो पनि हाम्रो नाउन अन्तर्गत आउँछ। सो यो वाक्यमा Raju is my brother, Raju मेरो भाइ हो। यहाँ राजु भन्ने एउटा व्यक्तिको नाम छ, पर्सन, र ब्रदर भन्ने पनि कुनै पर्सन हुन्छ, त्यसैले यो नाउन हो। So this is the example of noun. Now see the another example, Kathmandu is a big city. अब यहाँ भनेको छ प्लेस, काठमाडौँ भनेको प्लेस भएको, Kathmandu is a big city. अब स्थान, स्थान अन्तर्गत सिटी पनि आउँछ, सहर भनेको पनि एउटा स्थान हो। So Kathmandu is a big city, यहाँ काठमाडौँ र सिटी नाउन छन्। र थर्ड इक्जाम्पल हामीले हेरौँ, this is a table. यहाँ हामीले थिङको कुरा गर्दैछौँ। This is a table, table भनेको कुनै वस्तु अथवा थिङ अन्तर्गत आउँछ, त्यसैले टेबल हाम्रो नाउन हो। सो अब हाम्रो लास्ट एउटा छुट्टै छ यहाँ फिल। अहिले जति पनि हामीले कुरोको इक्जाम्पल दियौँ त्यो सबै कुरो हामीले देख्न पनि सक्छौँ र छुन पनि सक्छौँ। अब आयो फिल गर्नुको कुरा। So let's see the another example, the wind was blowing. हावालाई हामीले देख्न सक्दैनौँ। The wind was blowing, हावा चलिरहेको थियो। विन्डलाई हामीले छुन पनि सक्दैनौँ र देख्न पनि सक्दैनौँ, तर महसुस गर्न सक्छौँ। त्यसैले विन्ड भनेको हाम्रो नाउन अन्तर्गत आउँछ। याद राखौँ कि सी, टच एन्ड फिल, जति कुरा पनि हामीले देख्न सक्छौँ, छुन सक्छौँ र महसुस गर्न सक्छौँ, फिल गर्न सक्छौँ, त्यो सब नाउन अन्तर्गत आउँछ। Okay, now let's talk about pronoun. Pronoun भनेको हाम्रो नाउनलाई रिप्लेस गर्ने वर्डहरू हुन्। So it replaces noun. यो जति पनि मैले पोइन्टहरू बताउँदैछु तपाईँलाई, यो खास चिन्नको लागि र माइन्डमा राख्नको लागि मात्र हो। यो तपाईँको एक्ज्याक्ट डेफिनेसन चाहिँ होइन। र यो बुझेपछि तपाईँले आफ्नो डेफिनेसन आफै लेख्न सक्नुहुन्छ। सो प्रोनाउन भनेको it replaces noun. प्रोनाउनले नाउनलाई विस्थापित गर्छ। नाउन भनेको हाम्रो संज्ञा र प्रोनाउन भनेको सर्वनाम। फर इक्जाम्पल यहाँ हामीले लेखेको छौँ राजु is my brother. यहाँ राजु हाम्रो नाउन छ। अब राजुलाई हामीले हीसँग रिप्लेस गऱ्यौँ। राजु किनकि बोय हो राजु, त्यसैले हामीले यहाँ ही लेखेको छौँ। राजुको ठाउँमा कुनै लेडिज भएको भए सीता, गीता, अनिता जे भए पनि हामीले यहाँ सीको प्रयोग गर्नु पर्थ्यो। अब राजु केटाको लागि छ, त्यसैले हीको युज भएको छ यहाँ। So he is my brother. He is my brother. यो ही भनेको हाम्रो नाउनको ठाउँमा युज भएको छ, त्यसैले यो प्रोनाउन हो। यो नेक्स्ट इक्जाम्पलमा छ हाम्रो I have a cat, it is black. मसँग एउटा बिरालो छ, it is black, यो कालो छ। अब यहाँ हामीले पहिला भन्यौँ I have a cat. Cat भनेको हाम्रो नाउन भएको, person, place or thing. Thing भनेको तपाईँको लिभिङ र नन लिभिङ थिङ दुइटै आउँछ त्यसमा। So I have a cat, cat भन्नाले लिभिङ थिङ भयो। सो मैले क्याटको ठाउँमा इटको युज गरेछौँ, त्यसैले इट हाम्रो प्रोनाउन हो। सो प्रोनाउन पनि एकदमै सजिलो छ। नाउनको ठाउँमा युज हुने वर्डहरूलाई हामी प्रोनाउन भन्छौँ। It replaces noun. So noun र प्रोनाउन सिद्धियो। अब हामी एडजेक्टिभतिर लागौँ। हाम्रो नेक्स्ट क्याटेगोरी रहेको छ एडजेक्टिभको। एडजेक्टिभ भन्नाले कुनै पनि नाउन र प्रोनाउनको विशेषता देखाउने शब्दहरूलाई हामीले एडजेक्टिभ भन्ने गर्दछौँ। एडजेक्टिभ भनेको नाउन र प्रोनाउनको विषयमा यसले एडिसनल हामीलाई इन्फर्मेसनहरू दिने गर्दछ। So adjective is a word that tells something about noun or pronoun or that gives information about noun or pronoun. एडजेक्टिभलाई हामीले नेपालीमा विशेषण भन्ने गर्दछौँ। एडजेक्टिभ्स भनेको यस्तो शब्दहरू हो जसले हामीलाई नाउन अथवा प्रोनाउनको विषयमा जानकारी दिन्छ, तिनीहरूको बारेमा एडिसनल इन्फर्मेसन दिन्छ। For example, Raju is my best friend. यहाँ भनिएको छ राजु मेरो परम मित्र हो। Raju is my best friend. Friend भनेको हाम्रो नाउन हुन्छ, तर यहाँ के भनिएको छ त बेस्ट फ्रेन्ड भन्नाले यो नाउनको विषयमा उसले हामीलाई एडिसनल जानकारी दिएको छ। बेस्ट भन्नाले परम मित्र। सो बेस्ट भन्नाले हामीहरूको यो एडजेक्टिभ हो, किनकि यसले हामीलाई उसको साथीको विषयमा एडिसनल जानकारी दिएको छ कि राजु भनेको यहाँ नाउन हो। Raju is my best friend. Friend भनेको पनि नाउन हो। Raju is my best friend. Raju मेरो परम मित्र हो। सो बेस्ट भन्नाले यसले हामीलाई नाउनको बारेमा एडिसनल इन्फर्मेसन दिइरहेको छ कि राजु मेरो परम मित्र हो भनेर। त्यसैले यहाँ बेस्ट वर्ड चाहिँ एडजेक्टिभ हो। अब नेक्स्ट इक्जाम्पल हेरौँ। She was wearing a beautiful sari. उनले एउटा सुन्दर साडी लगाएकी थिइन्। So she was wearing a beautiful sari. यहाँ हाम्रो प्रोनाउनको युज भएको छ। She was wearing a beautiful sari. उनले एउटा सुन्दर साडी लगाएकी थिइन्। सो यहाँ ब्युटिफुल, यहाँ विशेषता भनिरहेको छ साडीको। यहाँ साडीको विशेषता देखाइरहेको छ। साडी भनेको हामीहरूको नाउन भयो। सो नाउन अथवा प्रोनाउनको क्वालिटी देखाएको हुनाले यो हाम्रो ब्युटिफुल वर्ड चाहिँ यहाँ एडजेक्टिभ रहेको छ। ओके, अब नेक्स्ट इक्जाम्पल हेरौँ। The cold wind was blowing. चिसो हावा चलिरहेको थियो। यहाँ the cold wind was blowing, चिसो हावा चलिरहेको थियो। सो the wind, wind भनेको हाम्रो नाउन हो र नाउन हावा कस्तो थियो त? हावा चिसो थियो। कोल्ड भन्ने वर्डले हाम्रो यो विन्ड भन्ने वर्डको जो कि नाउन हो उसको बारेमा इन्फर्मेसन दिइरहेको छ, उसको क्वालिटीको बारेमा बताइरहेको छ। त्यसैले यो कोल्ड भन्ने वर्ड एडजेक्टिभ हो।
यसले हामीलाई विन्डको बारेमा, विन्ड भनेको नाउन हो र नाउनको विषयमा जानकारी दिएको हुनाले यो कोल्ड भन्ने वर्ड हामीहरूको एडजेक्टिभ हो। सो यसरी हामीले एडजेक्टिभलाई सजिलै चिन्न सक्छौँ। र अर्को इक्जाम्पल हेरौँ। I need 4 plates. मलाई चारवटा प्लेट चाहिएको छ। I need 4 plates. So जति पनि हाम्रो नम्बरहरू आउँछन् तिनीहरू सबै एडजेक्टिभभित्र आउँछन्। प्लेट भनेको हामीहरूको नाउन भइगयो र यो प्लेटको बारेमा एडिसनल उसले इन्फर्मेसन के दिएको छ? 4 भन्नाले चारवटा, उसको विशेषता भनेको 4। सो 4 भन्ने वर्ड हामीहरूको एडजेक्टिभ हो। जति पनि नम्बरहरू आउँछन् त्यो सबै एडजेक्टिभभित्र पर्छन्। सो एडजेक्टिभ भनेको हाम्रो यस्तो वर्डहरू हो जसले हामीलाई कुनै नाउन अथवा प्रोनाउनको विशेषता जनाउने गर्दछ, त्यसलाई हामीले एडजेक्टिभ भन्ने गर्दछौँ। फर इक्जाम्पल अग्लो, होचो, beautiful, ugly, small, big, fast, slow, यो सबै हामीहरूको एडजेक्टिभ अन्तर्गत आउँछन्। सो अब हाम्रो नेक्स्ट क्याटेगोरी रहेको छ वर्बको। वर्ब भनेको एकदमै सजिलो छ चिन्न। वर्ब भनेको क्रिया। क्रिया भनेको कुनै पनि कार्य यदि भइरहेको छ कुनै पनि वाक्यमा र जुन वर्डले तपाईँको क्रियालाई जनाउँछ त्यो वर्डलाई हामीले वर्ब भन्ने गर्दछौँ। हामी यो फर्स्ट इक्जाम्पल लिन सक्छौँ, Raju is my best friend. अब यहाँ कुनै पनि क्रिया भइरहेको छैन, यस्तो वर्डहरू पनि तपाईँले जान्नुपर्छ। Raju is my best friend, यहाँ भनेको छ Raju is my best friend, Raju मेरो परम मित्र हो, तर यसमा कुनै पनि क्रिया भइरहेको छैन, जस्ट एउटा स्टेटमेन्ट मात्रै दिएको छ। यस्तो सिचुएसनमा हामीहरूको इज, यहाँ हामीहरूको यो इज भन्ने वर्ड वर्ब रहेको छ। Is, am, are, was, were. Verb भनेको हाम्रो is, am, are, was, were. यो भनेको हाम्रो तपाईले माइन्डमा राख्नै पर्ने हुन्छ। वर्ब भनेको is, am, are, was, were. यो वर्डहरू पनि यिनलाई हामीले अक्सिलरी वर्ब भनेर भन्ने गर्दछौँ। यसको विषयमा म तपाईँलाई नेक्स्ट भिडियोमा भन्नेछु। सो यिनलाई पनि हामीले वर्ब मान्छौँ। सो कुनै पनि यदि स्टेटमेन्टमा, कुनै पनि वाक्यमा यदि कुनै पनि वर्ब तपाईँलाई भेट्न गाह्रो भइरहेको छ भने तपाईँ यो हेर्नुहोस्, त्यसमा is, am, are, was, were आएको छ भने यिनलाई पनि हामीले वर्ब क्याटेगोरीमा राख्छौँ। सो यहाँ राजु is my best फ्रेन्डमा is भनेको हाम्रो वर्ब हो। इक्जाम्पल हामीहरूको छ He plays football. He plays football. यहाँ वर्ब भनेको हामीहरूको प्ले रहेको छ। प्ले भनेको खेल्नु, कुनै पनि गेम खेल्नु। सो he plays football, यहाँ प्ले भनेको हाम्रो वर्ब रहेको छ, किनकि यसले खेल्नुको क्रियालाई जनाउँछ। त्यसैले he plays फुटबलमा हाम्रो प्लेज वर्ड चाहिँ वर्ब रहेको छ। हामीहरूको she was wearing a beautiful sari. यसमा she was पनि छ हामीहरूको, सो वाज पनि हामीहरूको वर्ब हो, अक्सिलरी वर्ब हो। त्यसपछि हाम्रो वेयरिङ, वेयरिङ भनेको लगाउनु। सो यो आइएनजी वाला जति पनि वर्डहरू हुन्छन् यिनीहरू पनि हामीहरूको वर्बभित्र पर्दछन्। यसलाई हामीले जेरन्ड भन्छौँ। Verb plus ING is equal to gerund. So यो जेरन्डको क्याटेगोरीमा पर्छ, तर यसलाई पनि हामीले वर्ब भन्ने गर्छौँ। सो वियर भनेको लगाउनु। उनले एउटा ब्युटिफुल साडी लगाएकी थिइन्। उनले एउटा सुन्दर साडी लगाएकी थिइन्। She was wearing a beautiful साडीमा हामीहरूको वेयरिङ भन्ने वर्ड चाहिँ वर्ब हो। The cold wind was blowing. The cold wind was blowing. हामीहरूको यो लास्ट इक्जाम्पल रहेको छ। The cold wind was blowing, चिसो हावा चलिरहेको थियो। सो यहाँ वाज ब्लोइङ, हामीसँग एउटा मेन वर्ब छ ब्लोविङ र वाज भनेको हाम्रो अक्जिलरी वर्ब छ। So the cold wind was blowing, यसमा ब्लोविङ भन्ने वर्ड हामीहरूको वर्ब छ किनकि यसले हामीलाई एउटा क्रिया जनाइरहेको छ। ब्लो भनेको बिस्तारै चल्नु अथवा बग्नु, हावा बगिरहेको थियो अथवा हावा चलिरहेको थियो। सो यहाँ बग्नुको क्रिया भइरहेछ, चल्नुको क्रिया भइरहेछ, त्यसैले ब्लोविङ वर्ड हामीहरूको वर्ब हो। यो पनि जेरन्ड अन्तर्गत आउँछ ब्लोविङ। कुनै पनि वर्ड वर्ब हो भनेर पत्ता लगाउनुको लागि हामीले त्यो वर्डलाई नेपालीमा कन्भर्ट गर्नुपर्छ। नेपालीमा त्यसलाई हामीले ट्रान्सलेट गरेपछि यदि वर्डको लास्टमा नु भन्ने वर्ड आउँछ भने हामीहरूको त्यो वर्ड चाहिँ वर्ब हुन्छ। फर इक्जाम्पल यहाँ छ वियरिङ। वियरिङ भनेको, वियर भनेको लगाउनु, वियर भनेको कुनै पनि कुरो लगाउनु, लुगाहरू जस्तो लगाउनु। सो वियरिङ भनेको लगाउनु, यसमा न वर्ड आएको छ नु भनेर। सो यो वर्ड भनेको हामीहरूको वर्ब हो। नेक्स्ट छ the cold wind was blowing, हावा बगिरहेको थियो। ब्लो भनेको, ब्लोविङ भनेको हामीहरूको बग्नु, त्यसमा पनि नु वर्ड आएको छ लास्टमा, हावा चल्नु, हावा चल्नु अथवा हावा बिस्तारै बग्नु। सो ब्लोविङ भनेको त्यसमा पनि नु वर्ड आएको हुनाले यो पनि हामीहरूको वर्ब अन्तर्गत आउँछ। सो यसलाई चिन्नको लागि हामीले याद राख्नुपर्छ, कुनै पनि क्रिया यदि भइरहेको छ भने त्यो क्रियालाई जनाउने वर्ड चाहिँ हामीहरूको वर्ब हुन जान्छ। र यदि गाह्रो भइरहेको छ चिन्न भनेपछि त्यसलाई नेपालीमा ट्रान्सलेट गर्नुपर्छ त्यो वर्डलाई, र त्यो वर्डमा यदि लास्टमा नु भन्ने शब्द आएको छ भनेपछि त्यो वर्ड हामीहरूको वर्ब हुन जान्छ। ओके फ्रेन्ड्स, आज मैले तपाईँलाई नाउन, प्रोनाउन, वर्ब र एडजेक्टिभको बारेमा भने। अब मेरो नेक्स्ट भिडियोमा म योभन्दा अगाडिको वर्डहरूको बारेमा पनि चर्चा गर्नेछु। हाम्रो फ्यामिलीमा जुन 8वटा मेम्बर्स रहेको छन्, नाउन, प्रोनाउन, वर्ब र एडजेक्टिभको बारेमा। अब मेरो नेक्स्ट भिडियोमा म योभन्दा अगाडि अरू मेम्बर्सहरूको बारेमा पनि जानकारी दिनेछु। सो यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र लाइक र कमेन्ट्स गर्नुहोस्। कुनै पनि क्वेसन तपाईँलाई ग्रामरसँग सम्बन्धित सोध्नु छ भने मलाई कमेन्ट सेक्सनभित्र लेख्न सक्नुहुन्छ। Okay, thank you very much. यो च्यानल हेरिदिनु भएकोमा, यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much. अगाडि पनि यसरी नै तपाईँहरूको माया पाइरहौँ। धन्यवाद।